साथीहरू, के तपाईहरू पनि आइपिओ कहिले खुल्छ भनेर पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने तपाईहरूले न्यूनतम 10 किता भर्नको लागि आफ्नो बैंक खातामा चाहिँ 2000 प्लस पैसा ठिक पारेर राखे हुन्छ। किनभने अब जेठ महिनामा लगातार दुईवटा कम्पनीले 3 देखि 4 दिनको अन्तरालमा आइपिओ निष्कासन गर्नेवालामा छ। आजको यस भिडियोमा चाहिँ दुईवटा कम्पनीहरू कुन कुन हुन् र कति किताको दरले आइपिओ निष्कासन गर्न लागेको छ, आइपिओ भर्नको लागि कति रुपियाँ चाहिन्छ, यसको साथसाथै यस कम्पनीले सर्वसाधारणका लागि कहिलेदेखि आइपिओ निष्कासन गर्ला त, त्यसको साथसाथै यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिन्छु। त्यसको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँग जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। पहिलो कम्पनी रहेको चाहिँ ट्रेड टावर लिमिटेड। यस कम्पनीले आफ्नो जारी पुँजी 81,56,09,700 रुपियाँ बराबरको 48.69% हुन आउने 39,71,69,300 रुपियाँ बराबरको 39,71,693 किता सेयर निष्कासन गर्नको निम्ति नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा अर्थ सेवनमा विक्रमसम्म 2079 साल असार 14 गते आइपिओ निष्कासन गर्नको निम्ति अनुमति माग गरेको थियो। कम्पनीले आइपिओ निष्कासन गर्नको निम्ति अनुमति मागेको करिब 22 महिनापछि नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनबाट विक्रमसम्म 2081 साल चैत्र 25 गते अर्थात् 2025 अप्रिल 7 तारिकमा आइपिओ निष्कासनको अनुमति प्राप्त गरेको थियो। अनुमति प्राप्त गरेसँगै यस कम्पनीले कुल 39,71,69,300 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 39,71,693 किता सेयरमध्ये आफ्नो कम्पनीको कर्मचारीको लागि 2%ले हुन आउने 79,43,400 रुपियाँ बराबरको 79,434 किता सेयर छुट्याएको र म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषका लागि 5%ले हुन आउने 1,98,58,500 रुपियाँ बराबरको 1,98,585 किता आइपिओ छुट्याएर पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको निम्ति 10%ले हुन आउने 3,97,16,930 रुपियाँ बराबरको 3,97,169.30 किता सेयर वैशाख 8 गतेदेखि वैशाख 22 गते सोमबारसम्म जम्मा 15 दिनको लागि निष्कासन खुल्ला गरेको थियो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड मिति सार्वजनिक भएको छ। अबको केही दिनमा यस कम्पनीले दोस्रो पटक सर्वसाधारण लगानी साथीहरूको लागि कम्पनीको कुल 39,71,69,300 रुपियाँ बराबरको 39,71,693 किता सेयरमध्ये लगभग 93%ले हुन आउने 36,93,67,400 रुपियाँ बराबरको 36,93,674 किता आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओ पनि न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 3,69,337 जना भाग्यमानी लगानी साथीहरूले यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ, जुन योभन्दा अगाडि आइपिओ निष्कासन गरिएको माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा दोब्बर बढिरहेको छ। यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कुरा गर्नुपर्दा इक्रा नेपालले यस कम्पनीले ICRA NP issuer rating BB- प्रदान गरेको छ, जसको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा 10 किता आइपिओ भर्नको लागि सी आसपा चार्ज बाहेक 1000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ भने 20 किता आइपिओ भर्नको लागि 2000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ है त। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गर्नेछ। त्यसै गरी दोस्रो कम्पनी रहेको छ हाइड्रो पावर सेक्टरको नयाँ कम्पनी सान्वी एनर्जी लिमिटेड। यस कम्पनीले 37 करोड 90 लाख रुपियाँ बराबरको 37,90,000 किता साधारण सेयर आइपिओ निष्कासन गर्नको निम्ति नेपाल धितोपत्र बोर्डबाट 2081 चैत्र 12 गते अनुमति प्राप्त भएको थियो। अनुमति प्राप्त भएसँग यस कम्पनीले 37,90,000 किता आइपिओ मध्ये 8,80,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि र 2,91,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि वैशाख 5 गते शुक्रबारदेखि वैशाख 19 गते शुक्रबारसम्म जम्मा 15 दिनको लागि निष्कासन गरेको थियो। आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि अब यस कम्पनीको दोस्रो पटक सर्वसाधारण लगानी साथीहरूका लागि 26 करोड 19 लाख रुपियाँ बराबरको 26,19,000 किता सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको छ।
प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किता आइपिओ भर्नका लागि सी आस्पा चार्ज बाहेक 1000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ भने 20 किता आइपिओ भर्नको लागि 2000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ। यस कम्पनीको सेयर पनि न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 2,61,900 जना भाग्यमानी लगानी साथीहरूले प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कुरा गर्नुपर्दा केयर रेटिङ नेपालले यस कम्पनीको केयर NPBB+ issuer rating प्रदान गरेको छ, जसको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मार्चेन्ट कम्पनी लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि नेपाल एसबिआई मार्चेन्ट बैंक लिमिटेडले गर्नेछ। अब यी दुई कम्पनीको आइपिओ जेठ महिनाको पहिलो अथवा दोस्रो हप्तामा आउनेछ। पहिलो ट्रेड टावर लिमिटेडको आइपिओ निष्कासन गर्नेछ। त्यसको 3 देखि 4 दिनको अन्तरालमा सानवी एनर्जी लिमिटेडको आइपिओ आउने प्रबल सम्भावना रहेको छ। मैले आइपिओ भर्नको लागि न्यूनतम 10 किता भर्नको लागि 2000 रुपियाँ प्लस किन हुनुपर्छ भन्दाखेरि कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ। आइपिओ भरेको हुन्छ तर आइपिओ रिजेक्ट भइरहेको हुन्छ। किन त? किन भन्दा आइपिओ खुल्ने बित्तिकै आइपिओ भरिरहेको हुन्छ। नेपालमा रहेको सबै बैङ्कहरूको आइपिओ भरिएको बापत सी आस्पा चार्ज लिएको हुन्छ, त्यो कुरा थाहा हुँदैन। कुनै बैङ्क भने सी आस्पा चार्ज भने लिएको हुँदैन। सी आस्पा चार्ज नलिएको बैङ्कमा न्यूनतम 10 किताको लागि 1000 रुपियाँले आइपिओ भर्न पाउनुहुनेछ भने सी आस्पा चार्ज लाग्ने बैङ्कमा 10 किताको लागि 1000 रुपियाँले त पुग्दैन। हामी नेपालीहरू सबैको बानी यस्तो रहेको छ कि आइपिओ भर्नको लागि ठिक 1000 रुपियाँ मात्र छुट्याएको हुन्छ। त्यसले गर्दाखेरि आइपिओ धेरै जस्तोको रिजेक्ट भइरहेको हुन्छ। मैले यस्तो नहोस् भनेर सी आस्पा चार्ज सहित दुईवटा कम्पनीको आइपिओ भर्नको लागि 2000 रुपियाँ प्लस बढी पैसा हुन जरुरी रहेको छ भनेको हो। यो त थियो दुईवटा कम्पनीको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा। जय नेपाल।